हेलो हाई दर्शन नमस्ते। आज पनि फेरि न्यू प्लेस युट्युब च्यानलबाट तपाईहरुलाई इलाम जिल्लाकै अथवा कोशी प्रदेशकै सबैभन्दा लामो पुल देखाउन आइपुगेको छु। अब यहाँबाट सर हेर्दै जाँदाखेरि पारिपट्टि कत्रो देखिन्छ होला पुल, लु हेर्नुहोस् त। यो पुल चाहिँ इलाम नगरपालिका वडा नम्बर 6 र देउमाई नगरपालिका 3 जोड्ने पुल हो। यो चाहिँ यता इलाम नगरपालिका 6 बाट भिडियो गरेको हो भने अब म उतापट्टि गएर भिडियो गर्नेछु। यो चाहिँ देउमाई नगरपालिका 3 बाट इलाम नगरपालिका 6 तिर फर्काएर क्यामेरा फर्काएर खिचेको भिडियो। यहाँ घुम्नु आउने सबैजना साथीहरू बाइक लिएर आउँछन्, सबै यस्तो अवस्थामा छ। आज चाहिँ चटपटे पसल कुनै पनि पसल खुलेको रहेन, सबै यहाँनिर खुल्ला खुलै छ। यो चाहिँ अब जे होस् रमाइलो डाँडा छ, इलामको भाइरल पुल भनेर चिनिन्छ यसलाई। यो यता गेटबाट उता गइयो भने सेती देवीतिर छिरिन्छ। यो यस्तो अवस्थामा देखिन्छ यो पुल यहाँ। ल हेर्नुहोस्, यो चाहिँ म पुलको बिचमा बसेर खिचेको भिडियो हो। पुलको बिचमा कस्तो हुँदो रहेछ भनेर खिचेको। यो यहाँ देखिँदै गरेको सेती देवी, यो तलको पुवा खोला। अब तपाईँहरूलाई म सट्टै यता फर्काएर, मैले बाइक पनि यहाँ राखेको छु, अब सट्टै यता फर्काउँदैछु है। हल्लिँदा चाहिँ अलिक डर पनि लाग्दो रहेछ, त्यसकी बाजेको कति चाहिँ लामो पुल। ल हेर्नुहोस्, पहिलाको पुरानो पुल त्यति तल छ, त्यो बाटो सबै उकालो आउने, पहिला त्यो सानो पुल थियो देखिन्छ त्यहाँ। त्यति क्यामेरा देखाउनु पनि डर लागेर मलाई, क्यामेरा झार्छ कि भनेर, मोबाइल झार्छ कि भनेर। अब यतापट्टि यहाँ हेर्नुहोस् त, यस्तो छ कि कत्रो देखिन्छ र, यत्रो देखिन्छ त यहाँबाट त, यता यत्रो देखिन्छ। यो यतापट्टि ऊ त्यो सेती देवीहरू देखियो, त्यहाँ चाहिँ जान पाइएन, म त्यहाँ पनि गएर भिडियो बनाएर देखाउँछु। ऊ त्यो चाहिँ सेती देवी हो, जुम गरेर हेरौँ, सेती देवीको मन्दिर हो यो चाहिँ। योभन्दा अझै यताभित्रपट्टि चाहिँ झरनाहरू छ, अनि ढुङ्गाहरू अल्झिएको ठुल्ठुलो ढुङ्गाहरू छ। यो पुवा खोला भइहाल्यो। पुवा खोला त यति सानो देखिन्छ यहाँ माथिबाट। पहिला चाहिँ यो बन्जी जम्प बनाउने भनेको थियो। यहाँ माथि देखिँदाखेरि चाहिँ हाइड्रो पावरहरू छ यहाँ माथि। जुम गरेर हेर्दा यो माथिको सेतो, ऊ माथिको भवन, हाइड्रोको भवन। भिडियो कस्तो लाग्यो? जस्तो लागे पनि लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला। न्यू प्लेस युट्युब च्यानललाई माया गरिदिनु होला। म यस्तै नयाँ नयाँ ठाउँहरूको खोजीमा र नयाँ नयाँ ठाउँहरू देखाउने कोसिस गर्नेछु हजुरहरूलाई।